Oh my God, कति साह्रो जाडो गर्दैछ हौ आज त। 8 बजिसकेको छ। 8 बज्दासम्म पनि यतिको हुस्से चाहिँ भाग्नेको कुनै नामै गरेको छैन हौ। मेरो फुलहरू चाहिँ जतिकै धेरै छ। होइन, यो फुल येल्लो फुल्ने हो कि व्हाइट फुल्ने हो यो फुल? I don't know. त्यसै गरी होइन, यो हुस्से छुट्छ छुट्दैन थाहा छैन। जस्ट दिदी काम जानुहुन्छ हो र? ए हो, यहाँ हामीहरूको त गुन्द्रुक निकालिसकेको रहेछ त। यहाँनिर हामीहरूले तोरीको गुन्द्रुक लगाएको थियौँ नि त, अनि यो गुन्द्रुक खनेर निकालिसकेको छ होइन। अनि यो हुस्से त जानेको कुनै नामै गरेको छैन होइन भने यो कताबाट आएको कता जाने हो के? हो, त्यहाँनिर कुखुराहरू गएको रहेछ, हामीहरूको कुखुराहरू खेदाउनु पर्ने रहेछ। बिचरा नि लै लै भर्खर छरिएको मकै बारीमा कुखुराहरू यस्तो छन् क्या। अनि यस्तो कुखुराहरूले बिगार गर्न थालेपछि अनि यो कुखुराहरूलाई के गर्नु, तन्दुरी बनाएर खानु ठिक हो कि होइन त? के जस्तो लाग्छ तपाईँहरूलाई? सा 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 सा। अरूको खेत अरूको कुखुरा मैले खेदाइरहेको छु यहाँ। हो, एक्सपिरियन्स त भइसकेको छ, अलिकति अनुभव होइन, अनि अलिकति बानी पनि बसेछ क्या। किन भनेपछि यहाँ जब हामीहरूको यो तोरी छरिएको थियो, सानो सानो थियो, भर्खर यस्तो जोतिएको थियो, त्यतिखेरको पनि भिडियो बनाएको छु, तपाईँहरूले अवश्य हेर्नु होला त्यो भिडियोहरू। त्यतिखेर मैले यो खेतमा कति कुखुरा धपाउँदा धपाउँदा गरेर यतिको तोरीहरू बाँचेर फुल्न सफल भएको छ नि त। त्यस्तै हो, बल्ल बल्ल यतिको भएको छ। हुन त सानो हुँदाखेरि नफुल्दाखेरि पुरा मसिनो पातलो देखिन्थ्यो, अहिले फुलले गर्दा तोरी पनि पुरा बाक्लो देखिँदैछ। हामीहरूको आमा आउनु भएछ। आमा के लिएर आउनुभयो? होइन, मैले यो भिडियो ब्लग गर्दाखेरि नि मलाई हात कस्तो दुख्छ, एउटै हातले यसरी पक्रिँदा पक्रिँदा पक्रिँदा। युट्युबबाट मजाले पैसा कमाएर इन्कमिङ गरेर म पनि टक्कसँगले यस्तो डन्ठा हुन्छ, त्यसलाई के भन्छ हौ, के भन्छ यार, कस्तो नआएको त्यो डन्ठा जस्तो हुन्छ नि, ऊ के त भन्छ त्यसलाई, सट्ट यस्तो पक्रियो भने टाढो टाढोसम्म गर्न सकिन्छ र हातमा धेर बोझ पनि हुँदैन, हात दुख्दैन पनि। त्यस्तो किन्यो भने राम्रो हुन्छ त्यस्तो लाग्छ मलाई। यहाँ हामीहरूको घर नजिकै क्यामेरा हल्लिँदैछ कि के हुँदैछ कोही कुनै थाहा छैन, तर शीत चाहिँ पुरा झरिरहेको छ है, शीत पुरा झर्दैछ। ए यहाँ मकैको ड्याङ बनाएको हो, कस्तो मजाको देखिँदैछ हेर्नु न। यहाँनिर मकैको ड्याङ भनिँदैछ, मकैको ड्याङ। टक्कसँगले पहिला त होलोले गरिन्थ्यो, हलो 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 भन्छ कि होलो भन्छ, हलोले टक्कसँगले दुईवटा भैँसी गाई होइन दुईवटा राँगा हिँड्थ्यो अगाडि अगाडि, अनि मजाले हुन्थ्यो। अहिले फरुवाले गरिन्छ नि त। त्यसै गरी यहाँ चाहिँ कुन खाले च्याउ भेटेछु भने नि मैले, My God, wow, कस्तो दामी देखेको अरे यो च्याउ। यस्तो च्याउ यो खाने लायक भएको भए त के थियो र। अब छुँदा पनि कस्तो नरम न नरम के, कस्तो नरम, दामी छ। न यो खान मिल्छ न के गर्नु मिल्छ। यो यस्तो विषादीयुक्त हुन्छ, यस्तोहरू विषादीयुक्त, छुनु हुँदैन, छुइसकेपछि हात धुनुपर्छ मजाले। त्यसपछि यहाँ चाहिँ के छ? ओ यहाँ चाहिँ दबाई रहेछ। यो दबाई त्यसमा हाल्नको लागि होला, त्यसमा त होइन, त्यो त भर्खर जोतिएको छ, जोतेको खेतमा कहाँ हाल्छन् त।
त्यसपछि हाम्रो यहाँनिर चाहिँ कस्तो मजाले गुफानिर गुफा जस्तो बनिरहेको छ यहाँनिर। यस्तो परालको जुन पराल थुपारेको हुन्छ त्यहाँनिर मजाले दुलो जस्तो बनाइन्थ्यो। अनि दुलो जस्तो बनाएर चाहिँ मजाले बस्नुको लागि गुम्बा जस्तो गुम्म परेको घर हुन्थ्यो, त्यस्तो राम्रो। ओहो, के पोखिएछ यहाँनिर? ला, सबै चिया पोखिएछ कि क्या हो? फेरि अब चिया बनाउनु पर्ने त तेरिका। यस्तो चिसोमा त जतिचोटि चिया बनायो त्यति नै कम्ती हुन्छ हौ। दिनभरि चियै मात्र बनाउनु पर्ने, चियै मात्रै बनाउनु पर्ने, त झ्याउ लागेर आउँछ। जस्ट यहाँनिर आगो छँदै रहेछ। अरू दिन त यतिन्जेलसम्म घाम भइसकेको हुन्छ र घाम भइसक्दाखेरि कोही पनि हुँदैन।
ए, दुध नै पुरा।
कसले? ए त्यो तिमसिना भाउजूले लानुभयो दुध, 3 पावा लानु हुँदो रहेछ। मैले 3 पावा दुध नापेर दिइसकेँ, 3 पावा दुध अरे। अनि कस्तो खाले भने मैले 3 पावा दुध दिँदाखेरि कि ए 2 पावा दुध दिँदाखेरि अब भरिभरि भयो नि त होइन। अनि भरिभरि दुध भइसकेपछि त्यसरी दिँदाखेरि त अनि पुरै भरिँदैन होला त अरे। अनि फेरि त्यसको चित्त बुझ्ने गरी फेरि त्यहाँबाट अलिकति हालेर दिइदिएँ। अब बुझ्यो चित्त अरे। एउटा होइन, थप्न त त्यो लास्टमा थप्ने हो नि त।
अनि त्यहाँदेखि थपेकै पऱ्यो नि त अनि। त्यो
अनि त्यो उ त्यो के अरे मगबाट भरिभरि दिँदाखेरि त भइ त हाल्यो नि, भएन अरे त्यसको लागि त्यो।
अलिकति थप्दै
त्यसैले म दुध सुध नाप्ने ओर्नेमा झ्याउ लाग्दा हुन्छ, कसैको केही बुझ्दैन, कसैको केही बुझ्दैन। यो पानी परेको हो कि शीत झरेको हौ? कति मोटो मोटो शीत झर्दैछ।
कहाँ छ मजा आएको मजा।
मोजा सोजा मलाई थाहा छैन। अब जानु पर्यो फेरि एकचोटि चिया बनाउने हो। भात त अहिले पाक्दैन किन भनेपछि चिसो छ होइन। अब चिया खाएर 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 चिया खा चित्त बुझ्छ अनि भात पकाउने, के गर्नु त है, यस्तै हो पारा। ल हस् गाइस, बाई।